रेस्लर नेपाली ब्रोको श्रीमती ईश्वरी भुजेल हत्या प्रकरणमा बाहिरियो नयाँ तथ्य। झाँक्री भनिने प्रकाश भुजेल टिकटकमा भाइरल हुने ऋतु बस्नेतसहित अन्य 3 जनामाथि अनुसन्धान गर्न पीडित परिवारको आग्रह। खुकुरी किनेर ल्याइदिन्छु भन्दै उक्साउनेदेखि त्यसलाई मारिदिए हुन्छ भन्दै उक्साउनेसम्मलाई अनुसन्धान गर्न पीडित परिवारको माग। दर्शकबिन, नेपाली ब्रोले आफ्नै श्रीमतीलाई धारिलो हतियार प्रहार गरी हत्या गरेको विषयमा थप नयाँ नयाँ तथ्यहरू सार्वजनिक भइरहेका छन्। नेपाली ब्रोलाई उक्त घटना घटाउन उक्साउने युट्युबरदेखि विभिन्न सामाजिक अभियन्तासम्म प्रहरीको निशानामा परेका छन्। त्यसैमाथि पीडित परिवारले नाम नै किटान गरेर प्रकाश भुजेल, ऋतु बस्नेत लगायत थप 2 जनाको नाम प्रहरीलाई बुझाएका छन्। नेपाली ब्रोलाई उक्साउने, खुकुरी किनेर ल्याइदिन्छु भन्दै प्रलोभन देखाउने कार्य गरेको भन्दै उनीहरूलाई तत्काल पक्राउ गरेर कडा अनुसन्धान गर्न पीडित परिवारले माग गरेको छ। नेपाली ब्रोको छोरोले आफ्नो आमालाई योजनाबद्ध तरिकाले हत्या गरिएको भन्दै योजनामा संलग्न हुने सबैलाई कानुनी दायरामा ल्याउन माग गरेका छन्। आखिर को को छन् त ती पीडित परिवारले कारबाहीको माग गरेका व्यक्तिहरू? आउनुहोस् यसबारे विस्तृत चर्चा गरौँ। नम्बर 1, भाइरल झाँक्री प्रकाश भुजेल। दर्शकबिन, लामो समयदेखि झाँक्री प्रकाश भुजेलसँग नेपाली ब्रोको राम्रो सम्बन्ध रहेको र पटक पटक मिडियामा अन्तर्वार्ता दिन लगाउँदै पारिवारिक झगडा छताछुल्ल पार्न उक्साउनुको साथसाथै भित्री रूपमा आफ्नो आमालाई योजनाबद्ध तरिकाले हत्या गराउनमा प्रकाश भुजेलको पनि संलग्नता भएको हुन सक्ने भन्दै पीडित परिवारले बताएको छ। सोही कारण प्रकाश भुजेलमाथि पनि अनुसन्धान गर्न मृतक ईश्वरी भुजेलका छोराले नै आग्रह गरेका छन्। प्रकाश भुजेलसँगको सम्बन्धको बारेमा के हो, यसबारेमा सत्यतथ्य अनुसन्धान गर्नुपर्छ, मृतकका छोराले भनेका छन्।
हजुर,
के भनेर चौकीमा के भनेर आउँथ्यो रे?
हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर।
हजुरको बाबाले होइन?
हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उनलिएको के
मार्नेमा हात त कसो छ खान्छ है?
भाइ?
नेपाली ब्रो भन्ने छ एकजना, अनि प्रकाश भुजेलको छ, अनि त्यसपछि
कसो छ? केटीको नाम भन।
केटीको नाम प्रतीक्षा आचार्य हो। केटीको नाम।
घर परिवारसँग।
नम्बर 2, मोडल ऋतु बस्नेत। दर्शकबिन, लामो समयदेखि मोडल ऋतु बस्नेत र नेपाली ब्रो सँगसँगै मिडियामा देखिने, म्युजिक भिडियोमा अभिनय गर्ने, टिकटक बनाउने लगायतका कार्यहरू गर्दै आएका छन्। साथै मिडियामा आएर यो मेरो कान्छी बुढी हो भन्दै ऋतु बस्नेतलाई नेपाली ब्रोले चिनाएकाले सो विषयमा पनि अनुसन्धान गर्न पीडित परिवारले माग गरेको छ।
लौ माया मारेर नलौ माया।
सोही कारण उनीहरूको सम्बन्धमाथि थप अनुसन्धान गरी मोबाइल चेक गरेर सत्य तथ्य अनुसन्धान गर्न पीडित परिवारले माग गरेको छ। नम्बर 3, विभिन्न युट्युब मिडिया। दर्शकबिन, नेपाली ब्रोलाई विभिन्न मिडियामा अन्तर्वार्ता दिन लगाउँदै पारिवारिक सम्बन्धको बारेमा समाजमा भ्रम छर्ने, व्यक्तिगत गोपनीयता भङ्ग गर्ने, आपसी सम्बन्धलाई तमासा बनाउने र समाजमा आफ्नो आमाको चरित्र हत्या गराउने कार्य गरेको भन्दै विभिन्न युट्युब मिडियामाथि पनि अनुसन्धान गर्न मृतक ईश्वरी भुजेलका छोराले माग गरेका छन्। प्रहरी चौकीमा पीडित परिवारको धरना। दर्शकबिन, ईश्वरी भुजेल मृत्यु प्रकरणले हिजो दिनभरि काठमाडौँ तनावग्रस्त बनेको थियो। विशेष गरी बालाजु प्रहरी चौकीमा मृतक ईश्वरी भुजेलका आफन्त र छरछिमेकीले आन्दोलन गर्दै सत्य तथ्य छानबिन गरेर दोषीलाई कडा कारबाही गर्न माग गरेका छन्। हत्यारा नेपाली ब्रोलाई मात्र नभएर उसलाई यो कार्य गर्न उक्साउने, खुकुरी किनिदिने लगायतका सबैमाथि निष्पक्ष अनुसन्धान गर्न पीडित परिवारले माग गरेको छ। योजनाबद्ध तरिकाले हत्या गरिएको हुनाले यस घटनामा को को संलग्न छन्, कस कसले के कस्ता विषयवस्तुमा सरसल्लाह गरेका छन्, मोबाइल चेक गरेर एक एक अनुसन्धान गरी पीडितलाई न्याय दिन परिवारले माग गरेको छ। हत्या प्रकरणमा नेपाली सेनाको चासो। दर्शकबिन, नेपाली सेनामा आबद्ध रहेकी ईश्वरी भुजेल हत्या प्रकरणमा नेपाली सेनाले पनि चासो देखाएको छ। नेपाली सेनाको हलदार पोस्टमा भद्रकाली ब्यारेकमा कार्यरत रहेकी ईश्वरी भुजेल ड्युटी सकेर फर्किने क्रममा बाटो छेकेर हत्या गरिएकाले यस घटनालाई नेपाली सेनाले पनि नजिकबाट नियालिरहेको छ। आफ्नो कर्मचारीमाथि बर्बरतापूर्ण आक्रमण र ज्यानै लिने घटनालाई नेपाली सेनाले नजिकबाट नियालिरहेको नेपाली सेनाको प्रवक्ताले बताएका छन्। यस घटनामा सत्य तथ्य अनुसन्धान गरी दोषीलाई कडा कारबाही गर्न नेपाली सेनाले प्रहरी समक्ष माग पनि गरेको छ। नेपाली ब्रोबाट फाँसीको सजाय सुरु गर्न गायिका एलिना चौहानको माग। दर्शकबिन, चर्चित गायिका एलिना चौहानले नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरेको प्रकरणमा मुख खोलेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै नेपाली ब्रोबाट फाँसीको सजायको सुरुवात हुनुपर्ने माग गरेकी हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, नेपालमा फाँसीको सजाय यो पागलबाट सुरु गरियोस्। घरेलु हिंसा घरभित्रको कुरा होइन, यो अपराध हो, कतिवटा हत्यापछि बुझ्ने। यदि एक सैनिक सुरक्षित छैनन् भने साधारण महिलाको अवस्था के होला?
5 पटक उजुरी गर्दा पनि प्रहरीले गम्भीर रूपमा नलिने अवस्था छ भने त्यसले के सन्देश दिन्छ, कठै मेरो देश भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै नेपाली ब्रोलाई कडाभन्दा कडा कारबाही गरिनुपर्ने माग गरेकी छन्। यता नेपाली ब्रोले आफ्नै श्रीमतीलाई हत्या गरेको विषयमा चर्चित युट्युबर कमल सरगमले पनि मुख खोलेका छन्। एक सामान्य व्यक्तिलाई नेपाली ब्रो भन्दै युट्युब मिडियाले भाइरल बनाएर आकाशमा चढाएका कारण यस्तो घटना घट्न गएको उनले बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हुन त म यस्तो विषयमा खासै आलोचना गर्न खोज्दिनँ, तर आज साँच्चै यो विषयमा मौन बस्न सकिनँ र बोले। एउटा सामान्य व्यक्तिलाई केही युट्युब चलाउने साथीहरूले नेपाली ब्रो भन्दै भिडियो बनाएर भाइरल गराए। उनीभित्र यति धेरै मात्र घमण्ड थियो कि उनी संसारकै ठुलो मान्छे हो र सबैले उनलाई पुज्नुपर्छ झैँ गर्थे। आज तिनै नेपाली ब्रो भन्ने कुख्यात अपराधीले आफ्नै श्रीमतीको हत्या गर्यो। श्रीमतीको हत्या गर्नु अगाडि यो मान्छेले ती युट्युब च्यानलहरूमा बोलेको भिडियो हेर्नुहोस् त, कतिसम्म नीच मान्छे थियो। श्रीमती घरमा हुँदाहुँदै कहिले म अमेरिका जाँदैछु, मेरो गर्लफ्रेन्ड अमेरिकामा छ भन्नेदेखि मेरो प्रेमिका यो हो भन्दै युट्युबमा देखाउँदै आउँथ्यो। एउटा नारीले हदसम्मको पीडा सहेर कहाँसम्म बस्न सक्छिन् र? बिचरी ईश्वरी दिदीले कैयौँ पटक सम्बन्ध जोगाउन खोजेकी थिइन्, तर यो पापीको मन अरूतिरै थियो। बरु डिभोर्स गरेर बसेको भए के जान्थ्यो, डिभोर्सको मुखैमा हत्या गरेछ। यो मान्छेलाई हदैसम्मको कारबाहीको माग गर्दछु। साथै यस्तै गलत व्यक्तिलाई उचाल्दै मिडियालाई नै फोहोरी बनाउनेहरू समयमै नसच्चिए यस्ता घटनाहरू यत्तिकै हराउँछन् भन्न सकिन्न भन्दै नेपाली मिडियाहरू सच्चिनुपर्ने आशयसहितको अभिव्यक्ति दिएका छन्। त्यस्तै नेपाली ब्रोले आफ्नै श्रीमतीको हत्या गरेको विषयलाई समाजका विभिन्न चर्चित व्यक्तिहरूले कडा रूपमा प्रतिवाद गर्दै यस्ता हत्याराहरूलाई कडा कारबाही गर्नुपर्ने माग गरेका छन्। चर्चित गायिका प्रीति आले, चर्चित लोक तथा दोहोरी गायिका शान्तिश्री परियार, चर्चित सिरियलकी नायिका आशा खड्का लगायतका कलाकारहरूले हत्यारालाई कडा कारबाही गर्न माग गरेका छन्। त्यस्तै चर्चित टिकटकर सम्झना थापाले पनि नेपाली ब्रोलाई कडाभन्दा कडा कारबाही गर्न माग गरेकी छन्। आक्रोशित मुद्रामा सामाजिक सञ्जाल फेसबुकमा सम्झना थापा लेख्छिन्, यो मान्छेले कुन दिन बुढी मार्छ भनेर धेरैचोटि भनेर भिडियो बनाएको थिएँ मैले, आखिरमा आज मारेर छोडेछ। हात हालेर कुट्न सक्नेले भोलि मार्दैन भन्न सकिन्न, यसलाई कडाभन्दा कडा हदसम्मको कारबाही होस् भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गराएकी छन्। यसै घटनाप्रति इङ्गित गर्दै चर्चित गायिका प्रीति आले नेपालका युट्युबरहरूप्रति आक्रोशित हुँदै सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, बारम्बार मिडियामै मार्छु काट्छु भनिरहँदा मानसिक अवस्था ठिक रहेनछ भन्ने बुझेर उपचारमा पठाउनु पर्ने, झन हाँस्दै उक्साउँदै बुम तेर्साउनु भो। नेपाली ब्रोले आफ्नो श्रीमती मारी छाडे भन्दै सामाजिक सञ्जाल मार्फत नेपालका युट्युबरहरूप्रति प्रीति आलेले कडा टिप्पणी गरेकी छन्।